हेलो साथीभाइहरू, आज हामी गइरहेको छौँ बिटिएम लेक, जो चाहिँ पेडल बोटिङ खेल्नुको लागि, जो चाहिँ वान अफ the बेस्टमा आउँछ बेङ्गलोरको। तपाईँहरू हेरिराख्नु होला होइन। यहाँ हामी साथमा छौँ, उहाँ एकजना छ, अरू दुईजना आउँदैछ, चारजना हामीहरू। तर आज म यो रेस्टमा राखिएको छ, यसलाई लाँदैन। र आज हामी क्याब बुक गरेर जाँदैछौँ। बाहिरको नजारा देख्न सक्नुहुन्छ, कति घाम लागिरहेछ, पुरा टन्न पूर्ण घाम छ, गरम त्यत्तिकै छ हो। घाम यति साह्रो लागेको छ, त्यही लागि नि हेरिहाल यस्तो लुगा लगाएर हिँड्नु परिरहेको छ हो। पुरा फुल भयो होला, मेरो हात कालो नहोस् त्यही लागि चाहिँ यसरी जानु पर्दछ। हेर्दै गर्नु होला होइन। हाम्रो क्याब बुक भइसकेको छ, 3 मिनट देखाउँदैछ। अब 3 मिनट बादमा हामीहरू बिटिएम लेकमा हुन्छौँ। त अहिले हामीहरू फाइनली चढ्यौँ क्याबमा हो। यहाँनिर पछाडि चारजना छन्,
सिट बेल्ट लाउनु।
म एक्लै छु। अब त्यहाँ पुगेर भिडियो बनाउने हो, त्यहाँको देखाउने हो, वातावरण देखाएकै हो सबैजनालाई नै। यो मान्छे कसरी बसिरहेछ र अगाडिको त्यही भिडियो बनाएको पिलो निक्लेछ क्या त्यसको। ठिकै छ हौ। लु हामी चाहिँ आइपुग्यौँ हो। अहिलेलाई यहाँ देख्नु सक्नुहुन्छ, यहाँनिर आइपुग्यौँ बिटिएम लेकको लोकेसन। एकजना बिमारी भएर थरमा बसिरहेछ यहाँनिर। के भयो तिमीलाई चाहिँ, के भयो, प्रब्लम के भयो? पानी पिउने? लु है, हामीहरू गयौँ, आउँदैछौँ। हामीहरू आइपुग्यौँ फाइनली, क्रस गर्दैछौँ, एन्ट्री गर्दैछौँ। तर यो त बन्द छ त हौ गेट त। रिङ्गटा लागेको कारणले गर्दा चाहिँ हामी यहाँनिर यो सुगर केनको जुस मान्छे छैन हो। अब कता गयो? सुगर केन जुस चाहियो त?
पिउँछ तिमी पनि सजिना? पिउँछौ जुस? तपाईँ पिउनुहुन्छ?
अँ, चारवटा भयो।
उसले पिउँदैन अरे। तिनजना तिन।
ये गेट तो ओपन ही है ना भैया, अंदर जा सकता है ना? 4 बजे खुल्ता है। हामीले यहाँ पर्खेर बसिरहेको छौँ जुस पिउँदै हो। अब उहाँहरू पनि बसिरहनु भएको छ। 4 बजी मात्रै खोल्नेवाला छ अरे यो। 4 बजीको बाद मात्रै यो भित्र चाहिँ एन्ट्री गर्नु पाइने, यो चाहिँ बोट खेल्नु पाइने। हेलो हेलो, हा भयो? ल है, फाइनली म चाहिँ पसेँ बिटिएम लेकभित्र। भन्दैछ यहाँनिर बोटिङ छैन भनेर हो, र पनि एकपल्ट सोधी हेर्छु, सोधी हेरौँ एकपल्ट के हुन्छ। बोटिङ छ भने चाहिँ खेल्ने हो, छैन भने फेरि रिटर्न जाने। बोटिङ सिस्टम नहीं है, छैन अरे, बोटिङ छैन अरे हो। अब यसो यही अब समुद्रको पानी, समुद्र त भन्दिनँ होला, लेकको पानीलाई हेऱ्यो गयो। हेर्दाखेरि त समुद्र जस्तो देख्छ, त्यही भएर समुद्र भन्नु लाग्छ। लेकको बसेन नि त। कस्तो मजाको शीतल चाहिँ हावा चल्छ, त्यति नै रिल्याक्स हुन्छ हो। नेचुरल एयर खानु पाउँछ, फ्रेस हावा। खै के इन्सिडेन्ट भएछ पहिलादेखि नै, के पहिला त पुरा बोटिङहरू चल्थ्यो यहाँनिर हो। बोटिङ नभएकोले गर्दा चाहिँ अब अल्छी लाग्दो भयो। र आजको यहाँनिर चाहिँ हामीहरू अब यतिमै अब ब्लग्स टुङ्गाउँदैछु यतिमै। पुरा यहाँनिर चाहिँ अहिले सुकरो लागेर चाहिँ खडेरी परिसकेको रहेछ हो।
हेर्नु होला, यो मात्रै अलिकति मैले हरियो देखेँ, बाँकी चाहिँ पुरै अब खडेरी परेर सुकौरो भएको जग्गामा यस्तो टाइममा चाहिँ आएछु कि म अब के भन्नु, ब्याड लकै भन्दैन। बोटिङ खेल्ने पुरा रहर थियो। पहिला इन्सिडेन्ट घटेछ, केही भएछ, इन्सिडेन्ट भएर चाहिँ बोटिङ सिस्टमहरू सबै हटाइदिएछ। त्यही भएर चाहिँ यहाँ चाहिँ त अब हेर नि यो कस्तो छ अब रुखहरू मसिनो यो रुख चाहिँ। तर मैले पहिला आजभन्दा 3-4 साल अगाडि पनि आएको थिएँ, यस्तै थियो, यतै यतै रुखहरू थियो। तर अहिले पनि जति जत्रो छ त्यति त्यतै रुखहरू छ, न बढेको छ न घटेको छ। गर्दैछु नि बेला बेला मेमोरी पनि फुल हुन्छ नि त, फेरि ब्याट्री डाउन हुन्छ। म गर्छु।